अब यो गैर नेपालीले नागरिकता लिएको उजुरी सम्बन्धमा छानबिन भइरहेको छ र जिल्ला प्रशासनमा परेको उजुरीलाई हामीले थप अनुसन्धानको लागि जिल्ला प्रहरी कार्यालयमा पठाएका छौँ। जिल्ला प्रहरी कार्यालयले आफ्नो अनुसन्धान प्रक्रिया पुरा गरेर सरकारी वकिल मार्फत जिल्ला अदालतमा अभियोग भएको छ र जिल्ला अदालतमा चाहिँ यो मुद्दा विचार दिन्छ। र जिल्ला अदालतमा मैले बुझेअनुसार नागरिकता ऐन 2063 को दफा 21 को उपदफा 3 बमोजिम गैर नेपालीले नागरिकता लिएको खण्डमा एक व्यक्तिदेखि 5 वर्षसम्म सहित 20,000देखि 1 लाख रुपियाँ जरिवाना वा दुवै सजायको व्यवस्था गरेको छ। त्यही दफा चाहिँ अनुसार कार्य हुनुपर्छ भनेर अभियोग भएको छ र सम्पूर्ण त्यो सम्बन्धी कागज चाहिँ अदालतमा पुगेको अवस्था छ। यहाँ कागज भनेको दुईटा कुरा चाहिँ हुन्छ। एउटा चाहिँ सुरुको अनुसूची 1 हुन्छ, त्यो अनुसूची सबभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसमा तीनवटा पार्ट हुन्छ। पहिलो पार्टमा स्वयं व्यक्तिको बारेमा यो सबै विवरण ठिक साँचो हो भनेर सही गर्छ। दोस्रो खण्ड सिफारिस खण्ड हुन्छ र तेस्रो खण्ड शनाखत खण्ड हुन्छ। त्यसपछि मात्रै त्यो सदर खण्ड हुन्छ। सदर खण्ड भनेको चाहिँ अफिस प्रयोजनलाई हो। त्यो चारवटा खण्डबाट हेरिन्छ। पहिलो चाहिँ हामी अनुसूचीबाट हेर्छौँ, त्यो ठिक हो कि होइन। दोस्रो कुरा चाहिँ ऊ गैर नेपाली नागरिक हो भनेर प्रमाणित गर्नको लागि हामीसँग मूलभूत रूपमा त्यो केसमा चाहिँ उहाँ भारतीय हो भन्ने कुरा चाहिँ उजुरी परेको छ। त्यसमा चाहिँ आधार कार्ड र हामीले मतदाता परिचय पत्र हेर्नुपर्ने हुन्छ। त्यसको लागि हामीले परराष्ट्र मन्त्रालयको हाम्रो सम्पर्क कार्यालय मार्फत हामीले कन्सुलेट जेनरल कहाँ पठाएको छौँ र कन्सुलेट जेनरल अड्डाबाट यो चाहिँ यहाँको भोटर कार्डमा मतदाता नामावलीमा नाम छ, त्यसपछि आधार कार्ड छ भने प्रमाणित भइसक्यो ऊ गैर नागरिक हुन्छ। हामीले हेर्ने प्रारम्भिक चरण चाहिँ यो हो। हामीले त्यही आधारमा चाहिँ स्थानीय सरकारको मुचुल्का, जिल्ला प्रहरीको मुचुल्कासहित थप अनुसन्धानलाई प्रहरी कहाँ पठायौँ। प्रहरी कहाँबाट चाहिँ अभियोजन चाहिँ भएर अदालतमा विचार दिन्छ।
यो दुई।